नमस्कार। विश्व कोरोना महामारीको चपेटमा परेको छ। त्यसै अन्तर्गत नेपाल पनि विगत केही सातादेखि नेपालका अधिकांश व्यक्तिहरू अधिकांश ठाउँमा लकडाउन रहेको छ। ठाउँमा काम गर्ने, फ्रन्ट लाइनमा काम गर्ने जस्तै प्रहरी प्रशासन, पत्रकार, डाक्टरहरूलाई लियो क्लबले, स्थानीय बर्दिवास अफ लियो क्लबले यहाँका सञ्चारकर्मीहरूलाई, पत्रकारहरूलाई, पुलिसहरूलाई आफ्नै प्रयासबाट यहाँका लियो क्लबका अध्यक्ष हेमन्त छेत्रीले सञ्चारकर्मी, प्रहरी प्रशासनहरूलाई मास्क, हेलमेट, चस्मा, सेनिटाइजर इत्यादि सामानहरू वितरण गर्दै आएका छन्।
नमस्कार, म Hemant Chhetri, International Association of Lions Club अन्तर्गत बर्दिवास लियो क्लबको प्रेसिडेन्ट। र हामीले एउटा मेडिकल क्याम्प, हेल्थ क्याम्प हामीले यस बर्दिवास नगरपालिकाकै व्यक्तिहरूको लागि, नगरवासीहरूकै लागि आयोजना गरेको हो। र तपाईँहरू सबै नगरवासी र यस समाजसेवी नगरपालिकाका समाजसेवीज्यूहरूको साथ सहयोग र पायो भने हामी विभिन्न ठाउँ बर्दिवास नगरपालिकाका विभिन्न ठाउँमा अगाडि बढ्ने प्रयास गर्दछौँ। धन्यवाद। मैले त अब बर्दिवास नगर प्रमुखले केही चासो नदिएको हुनाले तथा आइसियु भेन्टिलेटर हाम्रो बर्दिवास चोक नगर बर्दिवास एउटा नगरपालिकाको चोकमा त यस्तो छ हालत भनेपछि नगर अन्तर्गत त सबै गाउँ हो नि त। गाउँमा कोरोना लाग्दाखेरि यस्तो हालत देखेर मैले आफै अकल प्रयासमा यो स्थापना गरेको र अहिलेसम्म नगर प्रमुखले केही चासो दिनुभएको छैन र आज पाँचौँ दिन भइसक्दा पनि, पाँचौँ दिन पुगेर छैटौँ दिन भइसक्दा पनि नगर प्रमुख र हाम्रा यस समाजका वरिष्ठ समाजसेवीज्यूहरू यहाँ अवस्थित हुनु भएको छैन। र त्यही पनि हामीले हाम्रो सक्दो प्रयासमा हामीले जति सेवा प्रदान हामीले गर्न सक्छौँ, हामीले निरन्तर साथ सेवा प्रदान गर्दै आइरहेका छौँ। धन्यवाद।
आउनुहुन्छ अनि यहाँबाट मास्क दिन्छौँ हामी।
यहाँ तपाईँहरूले के के सेवा दिनुहुन्छ?
फर्स्टमा हामी हात धुन लाउँछौँ अनि सेनिटाइजर हातमा लगाएर मास्क दिन्छौँ। एउटा दुइटा एक्स्ट्रा पनि लानुहुन्छ होइन, पानी पनि खानुहुन्छ, त्यही हो।